Hello everyone, welcome back to my channel. म चाहिँ यहाँ घर जाँदैछु हजुरआमाको घरबाट। अनि यो घर जाने बाटो चाहिँ पहिला हामी स्कुल हिँड्ने बाटो हो कि यो चाहिँ, अनि त्यो बाटो आइरहेको थियो। अहिले चाहिँ म रोडको बाटो नआएर है, अहिले चाहिँ कोही हिँड्नु हुँदो रहेनछ के, एक्लै भइरहेको छु मैले अहिले होइन। अनि त्यही माथि होइन यस्तो बाटोहरूमा उफ कस्तो छ कि बाटो चाहिँ पुरै पन्साउँदै पन्साउँदै यहाँसम्म चाहिँ आइपुगेको छु म। अनि उताको त झन् उ थियो, यताको चाहिँ ठिकै होला किनकि त्यहाँसम्म अलि बस्ती छ नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ म हजुरहरूलाई बाटो पनि देखाउँदै जान्छु। यहाँबाट चाहिँ मलाई एकदम थकाइ लागेर यहाँ बसेको म एकछिन है। अनि अब चाहिँ म जान्छु, हजुरहरूलाई बाटो पनि देखाउँछु। तलको चाहिँ रोड हो होइन, अनि यहाँ चाहिँ यो माथिल्लो बाटो हो कि। हामी पहिला स्कुल जाँदाखेरि चाहिँ यो बाटो खुब हिँड्थ्यौँ है, हिँड्ने नै यही बाटो हो। अनि त्यही भएर चाहिँ म यो बाटो पनि आउनु पर्यो भनेर आएको है। तर यस्तो झाडी यस्तो झाडी, यता चाहिँ त्यस्तो छैन किनकि अब यता त्यहाँ घर छ नि त, अनि त्यही भएर पनि यता बाटो अलिकति ठिकै छ। अनि उता माथि जाने पनि गाउँ छ, माथि गाउँ जाने बाटो पनि यही हो, हेर्न सक्नुहुन्छ है। म चाहिँ जाँदैछु जाँदैछु, यहाँ चाहिँ ठुलो छ यस्तोवाला। अब म यहाँबाट घरसम्मको यात्रा चाहिँ हजुरहरूलाई देखाउँछु, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ल यहाँबाट चाहिँ म जाँदैछु। केराको बोटहरू चाहिँ एकदमै धेरै रहेछ अहिले चाहिँ यहाँ है, पहिला त यति धेरै त थिएन, अहिले चाहिँ केराको बोटहरू टन्नै रहेछ। पानी पानी हो गई। यस्तै है खोला। म चाहिँ हाम्रो घरभन्दा पारिपट्टि आइपुगेको छु है। अब खोला क्रस गरेपछि चाहिँ हाम्रो घर आउँछ। यो चाहिँ हाम्रो खेल्ने ठाउँ अनि सानसानोमा बाख्राहरू हेर्न आउने ठाउँहरू हो है। एकदमै राम्रो छ। यहाँ माथि सिसौको रुखहरू छ है, कस्तो राम्रो छ कि सिसौको रुखहरू पनि। पहिला चाहिँ अलिक ठुल्ठुलो सिसौको रुखहरू थियो, अहिले चाहिँ सानसानो छ, त्यति ठुल्ठुलो छैन। अनि फेरि सबै काटेर अनि सानसानो रुखहरू बनाएको हो कि। अनि यहाँ चाहिँ चौर पनि छ, यो चौरलाई चाहिँ पाडेको चौर भन्छ। हजुरहरूलाई म ब्याक गरेर देखाइदिन्छु है। ल यहाँ चाहिँ सिसौको रुखहरू छ है, एकदमै ठुल्ठुलो भइसकेको रहेछ अहिले चाहिँ है। अलिकति सानसानै थियो फर्स्टमा चाहिँ, हामी सानसानो हुँदा चाहिँ फेरि ठुल्ठुलो थियो है, काटेर चाहिँ फेरि लगाएको हो कि यहाँ चाहिँ। अनि यो चौर पनि यहाँ चाहिँ अब पहिला चाहिँ गाईबस्तुहरू अनि बाख्राहरू चराउन आउने मान्छेहरू टन्नै हुनुहुन्थ्यो, अनि त्यही भएर यहाँ घाँसहरू यस्तो हुन्थेन। अहिले पनि उता चाहिँ हुनुहुन्छ जस्तो छ बाख्रा चराउन आउनुभएको, अनि घाँसहरू यस्तो हुन्थेन। अहिले चाहिँ खासै कोही आउनु हुँदो रहेनछ, त्यही भएर घाँसहरू टन्नै छ है। यसमा चाहिँ त्यहाँनिर चाहिँ हुनुहुन्छ बाख्रा कि गोरु हेर्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ हजुर? आमाको घर गएर आएको, अनि यो बाटो आएको, कस्तो झाडी झाडी, कस्तो झाडी रहेछ। त्यहाँ चाहिँ हाम्रो घर माथिकै आन्टी हो है, हजुरहरूले देख्नु भएको छ कि छैन, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ खोला आयो है चोरहरू चाहिँ। अब चाहिँ म तल जाँदैछु। अब चाहिँ फाइनल्ली खोला आइपुगेको छ। खोला भन्दा पारीको यो बाँसको झ्याङ, अनि त्यस पछाडि उतापट्टिको चाहिँ हाम्रो आफ्नै हो होइन। अनि हाम्रोमा चाहिँ त्यतापट्टि जाने बाटो पनि छ, यतापट्टि पनि छ। पहिला पहिला चाहिँ धेरै जस्तो मान्छेहरू यताबाट हिँड्थ्यो के, अनि अहिले चाहिँ अब रोड बनिसकेको छ नि त जताततै, अनि त्यही भएर चाहिँ खासै हिँड्दैन मान्छेहरू चाहिँ। ल म चाहिँ अहिले यहाँ खोलानिर आइसकेको छु है, घरनिरको खोलामा। खोलाको आवाजले गर्दाखेरि चाहिँ मेरो आवाज चाहिँ खासै सुनिँदैन होला, हजुरहरूले चाहिँ मिलाएर बुझ्नु होला है। ल खोला आयो, कस्तो राम्रो खोला छ है यहाँनिर। यो खोलाको चाहिँ धेरैजनाले इन्क्वायरी गर्नुभएको थियो। यो चाहिँ रेमी खोला हो। हामी चाहिँ यहाँ बचपनमा खेल्ने होइन, पौडी खेल्ने, भाँडाकुँडी खेल्ने सबै गर्ने ठाउँ यही हो क्या हाम्रो चाहिँ है। घर पनि यहीँ भयो, अनि साथीहरू पनि यहीँ बाख्रा हेर्न आउने, हामी पनि आउने होइन। अनि त्यस्तो ठाउँ हो यहाँनिर चाहिँ एकदमै राम्रो छ। पनि तर्न सकिन्छ कि सकिँदैन है, किनकि ठुलो रहेछ के खोला। आम्मा अब कसरी तर्ने होला है, म त पुरै डुब्छु होला। उताबाट फेरि केही खस्यो भने अर्को टेन्सन है, बस्नै पर्ने भयो भाइ। आम्मामा ठुलो छ कि खोला चाहिँ।
अहिले अब पानी परिरहेको छ नि त, अनि त्यही भएर पनि ठुलो भइरहेको छ खोला चाहिँ। यहाँनिर चाहिँ हामीले पौडी खेल्ने ठाउँ हो। अनि माथि माथि पनि छ, जुन हजुरहरूलाई म छुट्टै भिडियो पनि बनाएर देखाउने नै छु यो खोलाको अलिकति माथिसम्म गएर। अहिले चाहिँ म घर जान्छु है, एकदमै धेरै गर्मी भएको छ अनि त्यही भएर चाहिँ, अनि प्लस मेरो क्यामेरामा फेरि चार्ज पनि छैन। अहिले चाहिँ म घर जान्छु, तर हजुरहरूलाई यो खोलाको पुरै भिडियो चाहिँ म फेरि पनि लिएर आउनेछु भोलितिर। ओहो, तर्नै गाह्रो भयो त हो खोला, यतिसम्म म भिजिसकेको छु, बल्ल बल्ल तरियो है। वाउ, कस्तो राम्रो के यहाँनिर चाहिँ है। आफ्नो सानोको यादहरू होइन। म र बहिनी चाहिँ हामी चाहिँ दुईजना छुट्टिँदै छुट्टिन्थेनौँ के, म र मेरो बहिनी एलिना चाहिँ। अनि ऊ र म खेलेको यादहरू कति आएको छ के। ल है, एक्लै स्लो भ्लग बनाउँदै हिँड्दा छु म चाहिँ है। बहिनी चाहिँ स्कुल गएको छ नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ हाम्रो दिदीहरू पनि आउँदै हुनुहुन्छ, अनि नानी दिया पनि आउँदै थिइन्। अनि त्यस पछाडि चाहिँ बल्ल साथी हुन्छ। म चाहिँ अहिले एक्लै छु, भ्लग बनाउँदै हिँडिरहेको छु। यस्तो राम्रो छ है यहाँनिर बस्दाखेरि चाहिँ यति आनन्द हुन्छ नि। अनि यहाँनिरको पानी है एकदमै स्वच्छ पानी। मेरो साउन्ड चाहिँ केही बुझेको छैन होला है, म चाहिँ त्यहाँ साउन्ड चेक गर्छु अनि हजुरहरूलाई त्यो भोइस ओभर गरेर हुन्छ कि कसरी हुन्छ हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। साउन्ड बुझेको छैन भने चाहिँ, तर मैले सकेसम्म चाहिँ एकदमै ठुलो स्वरले बोलेको छु। म त पुरै भिजिदिन्छु कि कपडा म फेर्ने हो नि त घर गएर, अनि त्यही भएर चाहिँ म चाहिँ डुबे डुबे डुबे। ओहो, लरिबरी लरिबरी। ओहो, हेलो। एकदमै धेरै गर्मी छ, अनि यस्तो गर्मी मौसममा होइन यस्तो खोलामा आउनु पाउँदाखेरि चाहिँ एकदमै आनन्द फिल भएको छ मलाई चाहिँ। अनि यो माथिको भ्यू हेर्नु न कस्तो राम्रो छ कि, एकदमै धेरै राम्रो छ। अनि यहाँबाट चाहिँ हाम्रो घर चाहिँ यहीँ माथिपट्टि हो कि, एकदमै धेरै नजिक छ है यो खोलाबाट चाहिँ। अनि यता भएको यो जग्गाहरू पनि हाम्रो हो, अनि यो बाँसको झ्याङ पनि हाम्रो हो चाहिँ। अनि म चाहिँ अब घर जान्छु। फेरि पनि हजुरहरूलाई चाहिँ मैले यहाँबाट यो माथिसम्म यो खोला देखाएर चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्ने नै छु है। ल अहिले चाहिँ म खोलाबाट यति हिँडेर आएर यहाँ माथिसम्म आइसकेको छु। यहाँबाट पनि तल खोला हेर्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ हाम्रो घर आइसकेको छ है। तल चाहिँ खोला भयो, धेरै डिस्टेन्समा छँदै छैन के, एकदमै नजिकै छ। बाटो चाहिँ अब त्यस्तै हो, उता रोडको बाटो चल्छ नि त, सबै मान्छेहरू हिँड्ने बाटो नै रोडको हो अहिले। त्यही भएर चाहिँ घरमा चाहिँ I think कोही पनि छैन। ल म चाहिँ घर आइपुगेँ। त्यहाँ चाहिँ भैँसे हुनुहुन्छ। हेलो, यो चाहिँ हाम्रो धनसार हो है। त्यहाँ चाहिँ हाम्रो कुखुराहरू पनि छ। अनि यो चाहिँ हाम्रो घर हो, सानो घर, हाम्रो सानो घर होला भन्ने जस्तो घर हो। बाबा मम्मी चाहिँ सबै पसलमा जानुभएको छ। अनि म चाहिँ अब ढोका खोल्छु अनि त्यस पछाडि।